खतम गरिहाल्यो भने लु लाग्दैन लाग्दैन ल। यो अब यसको हेर्नुहोस्, यसको कथा कहानीहरू लामो छ होइन। अब हामी चाहिँ अब हिँड्दैछौँ क्या चौरी महोत्सव।
तपाईँको के भन्छ अरे ड्रोनले, तपाईँको ड्रोनले खिच्दैन 360? त्यस्तो खालको चाहिँ यो चाहिँ रेडिमेड आउँछ क्या।
ल सर के छ, कता हो तपाईँ, के हो? ए ल है ल है ल है ल है, ल आउनुहोस् है आउनुहोस् है। Welcome to Akashe Bhanjyang. Akashe Bhanjyang आइपुग्यौँ हामी। यहाँ कहाँको पहिला हाम्रो मिठो चिया खाने भन्ने कुरो हो। हामी त आयौँ नि यहाँ उसमा। ल चिया खाउँ त यहाँ। चिया खानुपर्छ नि सर, चिया ल मिठो चिया खुवाउनुहोस्। अब तपाईँको पर्फर्मेन्स हेर्नुपर्छ, तपाईँको गाउँपालिकामा आएको छौँ हामी।
चिया खाने कि दुध चिया खाने?
हामी त दुध चिया पनि खान सक्छौँ नि अहिले यतिखेर। 18वटा बटाई खाएको कसले? के भन्नुभयो अरे? खसी खाने हो? ओ अध्यक्ष हो।
होइन, घर जाउँ, म खसी काट्छु भन्ने खाएको तालमा होइन जाने भयो। यसो सम्झे खसी उठ्दैन होइन। अनि फोन गर्यो, ए भाइ त्यो भाले मार भन्यो, बानेवरतिर छिमेकी भाइलाई होइन, हुन्छ दाइ भन्यो, भाले मार्नु होइन।
राति
ओ दाजु के हो
अनि न्यु खोज्छन्, खसी भनेर भालेमा सीमित गर्ने गर्छ नि, ए खसी भनेर भालेमा सीमित गर्ने त्यसलाई गर्दैन। राति 1 बजेको छ, भाले मार भन्यो, भाले मार
अनि भाले चाहिँ मारो कि मार्न राति?
होइन दाजु भाले ल्यायो भन्छ होइन, नमार भने नि, हेर भाइ सरी भाइ सरी, अब के भने नि।
सेगुवे भाँडा पनि छ त्यहाँ। जस 10 जना चाहिँ चिनिँदो रहेछ हौ।
नि, 4 बजीदेखि लगभग 4 4:30 देखि निद्रा लाग्नु छोडिसक्यो क्या। अब के
यो ह्यान्डमेड चिया होइन, दामी छ।
अनि म पनि कहिले के भन्छ भने 12-1 बजीसम्म बस्छु, के होइन।
चिया टेस्ट कस्तो छ सर? चिनी छैन त चियामा? खोइ तपाईँ अलिक कालो छ त, बढी
चिनी छैन होइन, चिनी
होइन, मेरो एकदम अलिक रङ बढी लगाउनु भएको छ।
कालो के भयो? बिदिन बजार हो यो। लुदिनटार 5 किलोमिटर। त्यो लुदिनटार भन्ने ठाउँसम्म चाहिँ आम्मा के हो स्पिड ब्रेकर पनि यार, यस्तो किन चाहियो क्या यहाँ चाहिँ स्पिड ब्रेकर फेरि? कहाँ से आप?
बाबा दर्शन करने जानी पाथीभरा पातले बाबू।
हाँ, किधर से आ रहा है इधर?
बाबा उधर से आ रहे हैं, हम जा रहे हैं।
अभी आप पाथीभरा जा रहे हैं, कहाँ से हो आप?
बाबा 12 जिला गढ़ी माई नंबर प्रदेश।
भनेपछि पाथीभरा हिँड्नु भएको। ल शुभ यात्रा।
हजुर
पैदल कति दिन भयो हिँड्नु भएको?
हजुर है 2-4-5 दिन
2-4-5 दिन भयो है। ल राम्ररी पाथिभरा माताको दर्शन गरेर आउनुहोस् है। ल शुभ यात्रा बाबाजी। पिचको लास्ट पोइन्ट यहाँसम्म कालोपत्रे सडक है। हामी कति किलोमिटर आयौँ यहाँसम्म? लगभग 35 किलोमिटर हामी कालोपत्रे हिँडिसक्यौँ।
35।
अब यहाँबाट यता पनि 12 किलोमिटर भर्खरै हिजो अस्ति उद्घाटन के भएको थियो, शुभारम्भ भएको थियो। अब भने पछाडि ल जाउँ।
हामी अब जाँदैछौँ। अब यहाँबाट चाहिँ अफरोड सुरु भयो। यो अब प्राङबुङसम्म त के अफरोड र, त्यहाँबाट उता चाहिँ हल्का हल्का अफरोड नै होला है त। मुवा खोला लम्बाइ 25 मिटर, स्पान सङ्ख्या भनेको के हो यो? मुनिको ढाबो सब जङ्गल जति फाँडेर बाटो हो कि खोलो हो यो? है ना बाबा ना। ओहो, के गर्नु भएको तपाईँहरू? खेलेको? के खेल्नु भएको? प्राङबुङ बजार, प्राङबुङ आइपुग्यो हामी शिल्प सरको दोकानमा। म्याडम हुन्छ, तपाईँको नानी हो? हेलो नमस्ते, नमस्ते, के छ? हेलो नमस्ते, के छ यार? आराम। ल के के छ यहाँ हेरौँ अब। ए ल भाउजूले मिठो खानु भएको छ सबैभन्दा धेरै। हेलो ल ल हेलो। यता के पाएको किचनमा? यता ए ल धमाधमी पस्केको पस्केकै हुँदो रहेछ। हामी खाना खाने ठाउँमा आइपुगेका छौँ। अब यहाँ ढ्याङ्गसँगले अकबले खोर्सानीसँग भात खाने हो। के छ के छ टोलीको के छ यता? टोलीको के छ यता? के हो के हो खै? अनि भात आयो नि त यहाँ, खै खाँदै त्यो सेलाइसक्यो त।
सरोज दाइ के हो यो?
सेलायो यार, त्यो सेलायो के हो? सुरु गर्नु न। हजुर यो के अरे यो के को फुल यो? अर्ग्यानिक पात चाहिँ गुराँसको। के को पात हो? राम्रो रहेछ त, राम्रो बन्दो रहेछ होइन? के को पात हो यो? होइन गुराँसको। दामी माला। ल भीम सर के को अरे यो?
यो गुराँसको हो, एकदम मिठो हुन्छ। यसले चाहिँ जिउ दुखेकोले पनि ठिक गर्छ। अझै माथि गएपछि भैँसेमा खोकिमको पाइन्छ, त्यो चाहिँ प्योर औषधि हो फेरि।
प्राङबुङ पुगेर हामीहरूले खाना खाइसक्यौँ। अनि प्राङबुङमा खाना खाइसकेर हामी यहाँबाट अब लाग्यौँ है। अब चाहिँ असली चौरी महोत्सवको बाटोहरू हल्का यहाँसम्म त अब ठिकै थियो होइन। यहाँ चाहिँ प्रहरी चौकी पनि छ। ल अब हामी लाग्यौँ उकालो। अहिले हामी कति दाइ 1900 कति कति मिटरमा?
1910।
1910बाट अब हामी 3400तिर, 3400-3500 पुग्नु पर्ने भनेपछि 1400-1500 मिटर उकालो अब यात्रा हाम्रो त्यो अल्टिच्युडमा हामी जाँदैछौँ। अब रमाइलो हुन्छ बाटो। गाउँ भन्नु यसलाई, अब भैँसे मात्रै भन्नु यसलाई, बजार र गाउँ केही पनि नभनौँ। हेलो हेलो सरहरू कस्तो हुँदैछ? ल ल है ल है ल है, जाउँ है जाउँ है, चौरी महोत्सव है चौरी महोत्सव, ल ल ल आयो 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 चौरी महोत्सव आयो। अनि दाजुभाइहरू पनि बस्नु भएको छ यो ठाउँमा। माथिको यहाँनिर क्या जलजले पोखरी, जलजले पोखरी भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद भन्नुभएको रहेछ। एकछिन बाबा यहाँ रोकौँ, हामी ट्याक्कसँगले जलजले पोखरीको दर्शन गरौँ। ल जलजले पोखरी संरक्षण तथा व्यवस्थापन समिति फालेलुङ गाउँपालिका वडा नम्बर 5 नै पर्दो रहेछ। रक्षा गर भगवान, भगवानले सबैको रक्षा गर्नुहोस्, चराचर जगत प्राणीको पोखरी हाई अल्टिच्युडमा। ल जलजले पोखरी।
दादा कस्तो भइरहेछ त अनि हाम्रो यात्रा?
ओहो, बब्बाल भइरहेछ नि यो। अहिले हामी फालेलुङ 5 कि 4 राते भन्दा लगभग 1-2 किलोमिटर मुनतिर मात्रै रहेको यो जलजले पोखरीमा छौँ।
जलजले पोखरी, पवित्र जलजले पोखरीमा हामी आइपुगेका छौँ। यहाँ यसरी तीर्थालु भक्तजनहरूले अगरबत्तीहरू पनि बाल्नु हुँदो रहेछ। मजाको रहेछ ठाउँ चाहिँ, चिसो तर आज।
ल तल्पा
ल सेल्फी एकछिन, यसरी सेल्फी हान्दै ट्याङ। अब हामी यहाँबाट फेरि लाग्नेछौँ। अब हामी यहाँ आइपुग्दा चाहिँ ओर्लिनु पऱ्यो है। ल बाइकले तानेर यहाँ आइपुग्दा चाहिँ बाइकलाई लेक लागे जस्तो छ, पुरै हाफ क्लच गर्नुपर्छ ठाउँ ठाउँ। फाइनल्ली हामी चारराते आइपुगेका छौँ। यहाँ हामी चौरी महोत्सवको स्टल, अरू विभिन्न खालका स्टलहरूको स्थानमा हामी यतिखेर गइरहेको अवस्था छ। कस्तो उकालो भने कहाँ तान्छ, तान्न त तान्ने हो नि तलबाट, तर गाडीलाई नै लेक लागिसक्यो। सामान्य दुर्घटना पश्चात हामी उठिसकेको अवस्था छ। के भइरहेछ आज, के भइरहेछ? खतम भएछ त हौ मौसम त अनि। बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ हामी बस्ने स्थान हो। आजको रात हामी यहाँ बस्नेछौँ, यही टेन्टहरूमा बस्नेछौँ। र ऊ पर देखिएको, ऊ पारी देखिएको चाहिँ चौरी महोत्सव हुने स्थल हो। त्यहाँ त गाडीहरू पनि छन्, हामी देखिरहेको छौँ गाडी, थुप्रै गाडीहरू त्यहाँ आइसकेको छ। धेरै पाहुनाहरू त्यहाँनिर पनि बस्ने गरेको अवस्था छ। यहाँ गोठहरू छ यतापट्टि पालेलुङ गाउँपालिका 5। दादा के छ, हल्का चिसोहरू कतिको छ?
एकदमै चिसो, पुरै चिसो छ।
ल
मेरो भाषामा नि हेर्छ।
हेड सर हुनुहुन्छ यहाँ। यो के अरे सर यो?
मुख्य जिम्मेवारलाई नै सर्टकटमा भन्नु
यो याक चिज हो,
नभनौँ, त्यो नभनौँ, के नभनौँ।
याक चिज हो,
याकको चिज
मिल्दैन त्यो।
फालो
यो कसरी किलो पर्छ यो?
यो हाम्रो स्टलमा चाहिँ 1300 रुपियाँ भनेर तोकिया छ।
ए ओके, 1300 रुपियाँ किलो।
भोलि पर्याप्त पाइन्छ।
भोलि पर्याप्त पाइन्छ। यहाँ चाहिँ अब हामी सबैजना अहिले बेलुका अब यो खाना चाहिँ टक्कसँगले दिल्ली सरको होटलमा चिकन पाक्दैछ होइन सर तल?
हजुर हजुर,
ल चिकन पाक्दैछ होइन, चिकनै भन्नु।
कुखुरा भनौँ न।
एक लड्डु खाइसक्यो भन्नु न, पोर्क एक लट सक्यो।
एक लाखको एउटा फाइल मैले त खाइनँ नि त, मैले छैन नि त त्यो।
फाइलहरूतिर नलाउँ, के के खाइयो काँचै भए पनि खाइदिनु।
ल ल ओके, अब यो खाने ल सबैले काँचै ल यसमा बल गरौँ, बल गरौँ।
फर्केर हेर्ने भनेको यतै हो क्या, यतै फर्केर हेर्ने हो।
अनि ओके
त्यसले गर्दाखेरि त्यहाँ जानुको अर्थ छैन।
ओके सर तपाईँको केही छ?
होइन, अब यहाँको
होइन, डम्बर साहबले भनेको
त्यहाँ गएर फर्केर यतै हो क्या,
डमर सर, यहाँको अब मेन भनेको डमर सरले भनेपछि अब यही पारित हुन्छ।
जानाले त्यहाँ पुग्ने, यतै हेर्ने, त्यहाँ गएर पनि यतै हेर्ने, त्यहाँ कफी खाएर आउने।
सर यस्तो के सर, तपाईँ सन्दकपू जाने इच्छा छ भने 1 बजी जाँदा पनि
मौसम दामी खुलेछ अहिले बिहान चाहिँ। आज चौरी महोत्सवको दिन 2081 साल वैशाख 1 गते। यो सीमावर्ती क्षेत्र, यहाँ सीमा स्तम्भ पनि यहाँनिर छ। यतापट्टि नेपाल भयो यो, त्यसै गरी यतापट्टि चाहिँ यो खोइ यार भारत त लेखेकै छैन त। यो 4 नम्बर
भारतले बनाएको 55
सहायक पिलर भयो होइन, 55 4 55 को 4 सहायक पिलर भयो।
55को साइड।
अनि यो होमस्टे फालेलुङ गाउँपालिकाबाट निर्मित हाम्रो दिल्ली अन्जुम सरले सञ्चालन गर्नुभएको होमस्टेमा बस्यौँ हामी। हाम्रो प्रोग्राम पनि यहीँ भएको थियो। यो अब उच्च पहाडी भूभाग होइन, एकदम रमणीय ठाउँ हो यो। ऊ पारी देखेको ठाउँमा आज चौरी महोत्सव हुँदैछ। चौरी महोत्सव यतापट्टि सन्दकपुर यतापट्टिको पाटोमा पर्छ। यहाँबाट 6 किलोमिटर टाढा पर्छ सन्दकपुर। अहिले चाहिँ हामी पाँचथरपट्टिको भूभागमा छौँ। यहाँ चौरीहरू चरिराखेको हामी यहाँ देख्न सक्छौँ होइन, चौरीहरू चरिरहेछन्। अब यहाँ यतापट्टि इन्डिया भयो, इन्डियाको भूभाग भयो होइन। यहाँ चाहिँ माथि यो माथि देखिएको यो वन विभागको इन्डियाको फरेस्ट्रीको अफिस हो यो। अब आज त यहाँ धेरै मान्छेहरू आउनुहुन्छ पक्कै पनि। र चौरी महोत्सव हुने स्थान यो चारराते। यहाँ हरेक वर्ष वैशाख महिनाको 1 गते चौरी महोत्सव हुने गर्छ। यो चाहिँ अहिले सातौँ संस्करणमा चौरी महोत्सव आज सञ्चालन हुन गइरहेको सातौँ संस्करण हो। यहाँ चाहिँ फिदिमबाट प्राङबुङ हुँदै हामी आइपुगेका छौँ। रमाइलो छ वरिपरि हेर्दाखेरि होइन। अब यो उच्च पहाडी भूभाग यतापट्टि यसरी हेर्दाखेरि अब यता देखिएको यो इन्डियाको भाग भयो यो, अथवा यो पहाडबाट पानी बग्नेपट्टि इन्डिया, पानी ढलो होइन, विशेष गरी यहाँबाट दाहिनेपट्टि पानी बग्छ, राइट ह्यान्ड साइडपट्टि इन्डिया भयो। यो तल देखिएको बाटो यो सन्दकपुरतिर जाने बाटो भयो, उता तिन सिमाना जाने बाटो भयो। अनि इन्डियाले चाहिँ उसको एरियामा चाहिँ यसरी ट्याक्क ग्राभल गरेर सडकहरू पनि बनाइसकेको अवस्था छ। यो चाहिँ मुख्य चौरी महोत्सव हुने स्थल हो। आज वैशाख 1 गते चौरी महोत्सवको कार्यक्रमहरू सुरु भइसकेको छ। यहाँ यस्तो खेल मैदान पनि छ, फुटबल खेल पनि भइरहेछ। लेकाली प्रजातिको कुकुर। यो ठाउँमा चाहिँ प्रत्येक वर्ष यसरी नै चौरी महोत्सवको आयोजना हुने गर्छ वैशाख 1 गते। यो 2081 सालको वैशाख 1 गते हो। सातौँ संस्करण हो चौरी महोत्सवको, सातौँ संस्करण। कसरी हो यो?
यसको दाम कसरी राखिन्छ नि एकछिन यसो
यो सानो
कसरी?
सानो 3000, भारू 3000।
हजुर, 3000।
ए नेपाली 3000, 3500। ए सबै गर्दा होइन? ए ओके। टोपी पन्जाहरू होइन?
यो टोपी
टोपी। ए ओके, ल ठिक छ, हेरौँ है हेरौँ। कति प्राइसको हो यो? 15,000। ए कटुस, कटुस, ज्याकेट, ट्राउजर। ए ओके। बन्दा चौरी भोजनालय के छ त? चटपटे मकै।
थैलो धारण गरेर रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल्ली चौरी महोत्सव सकियो। कार्यक्रम अब औपचारिक कार्यक्रमहरू मात्रै बाँकी छ। हामी चाहिँ अब फर्किँदैछौँ। कति हुनुहुन्छ दाइ यहाँ बौद्ध धर्म मान्ने समुदाय? सब धेरै हुनुहुन्छ है।
यहाँ धेरै छ।
ए यहाँ के हुन्छ, नियमित पूजापाठहरू पनि हुन्छ कि कस्तो के हुन्छ?
यो तपाईँको दशमी पछि नै हुन्छ।
हरेक दशमी तिथिमा?
हरेक तिथि अब तिथि भन्छ होइन, दशमी पछि हुन्छ।
दशमी तिथिमा चाहिँ लामाहरूले पढ्नुहुन्छ।
यहाँ लामाहरू हुन्छ।
कहाँ हुनुहुन्छ लामा चाहिँ?
हाम्रो पाँचथरे चेली प्रीतिका पेगाको प्रस्तुति हुँदैछ। कहीँ कतै नजानु होला कि जानुभयो होला।
हामी मेला पनि आइपुग्यौँ। मेला पनि लागेको रहेछ याङनाममा, खलङ्गाटारमै यहाँनिर तपाईँ
र अहिलेलाई भने हामी यहाँहरूलाई प्रस्तुत